पख, यो कुरालाई त चुप लाग्यो।
तर त्यसको लागि टाइम लाग्छ, त्यसको लागि टाइम लाग्छ।
मलाई गिफ्टै चाहियो भने ल छोरा बुहारीले भोलि देलान्, टन्नै देलान्, तर त्यो गिफ्ट ठुलो कि छोरा बुहारी नजिक हुनु ठुलो?
ए दादा, दर्शकहरूलाई
एकछिन पख न, नभए दर्शकहरूकै लागि भनेको।
अनि एक त म भन्छु, मेरो हात एउटा कमजोरी छ, तपाईँहरूले बारम्बार पनि भन्नुभएको छ होइन। त्यसले गर्दा म साडी लाउन पनि अलि असक्षम नै छु। त्यही भएर म धेरै जसो साडीमा भन्दा
यो
ए मुवा तपाईँको गुनासो
गुनासो छ बुवा,
एकछिन बस्न, एकछिन
सकियो अब हिजो। ए
बुवाको बुवा
म बोल्छु। के गुनासो?
बुवाको गुनासो। ए
रेखा बुवा नानीको गुनासो छ। मलाई बुवाले राम्रो हो होइन, भाइको जे होस् इम्पोर्टेन्ट भयो नि त, त्यसले चाहिँ सरप्राइजै दियो क्या। केक देखेर पनि म ढक भएको केक त म
केक पनि उहाँ मैले ड्युटी गर्ने ठाउँमा आमामामा त केक कस्तो खालको केक कहाँ बन्छ भन्थ्यो।
अहिले चाहिँ म यहाँ चोक आइसकेँ, यसलाई बोकेर मुवा उतानिर हुनुहुन्छ। अनि यहाँ दिदीले चाहिँ पानी तताउनु हुँदैछ, पानी तताउनलाई। अनि एकछिन पानी तातुन्जेल त बस्नु परेन त।
पर्छ मुवालाई अर्को आउने पर्दैन, तिमी घरकै परिवारसँग लोभिने होइन।
दिनु चाहिँ पर्छ है बुवा, त्यस्तो चाहिँ नभन्नु है। किन लोभिँदैन तपाईँले? बुवाले के, म त लोभिन्छु ल, म त बुवाले के दिनुहुन्छ मलाई भनेर चाहिँ
आज त मुवाको सपोर्टमा हुनुहुन्छ सबै दर्शकहरू पनि फेरि।
विचार गर्दै थिएँ म त साँच्चै नै। अब कान्छीले मलाई के दिन्छ भन्दै थिएँ, भरे ताली मात्रै।
त भन्नु मुवा हिजो खुसी थियो, अत्याधिक खुसी। कति 56 होइन?
त्यही
56 इयर्समा पाइला पुग्यो होइन, ट्याके पाइला
56 वर्ष पुगिसक्यो यो। पाइला टेकिछस् तैँले आज, त्यस कारणले यो खुसी भयो कि त्यही नै हो। अहिले मैले तँ भनेर बोलेको।
अनि फेरि त्यो खुसी हुनुको पछाडि दौडधुप म्यानेजमेन्ट त हामीले कति दुःख गऱ्यौँ, घाममा कस्तो कुदेर दुःख गऱ्यौँ हामीले,
तिमीहरूको हो, तिमीहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
म भने त जसले जे जे गर्नुभयो होइन, सबैले गरेको
होइन?
गर्ने त आफ्नै छोरा बुहारी त गरे नि त, उनीहरूलाई
छ।
होइन होइन,
गरे
धन्यवाद दिएन।
हामी
दिने भने दिए त
जति पनि उहाँ।
हामीले म्यानेजमेन्ट गऱ्यौँ, तर यो सबै गर्नुभएको सबैभन्दा ठुलो हात र आँट हिम्मत भनेको दुईजनाले दिनुभएको हो नि त।
उनीहरूले गरिदिनु भयो।
हाम्रो इजरायलको मम्मी र रेखा दिदीले सायद सुरुवात नगरेको थियो भने हामी त्यो ठाउँमा गर्ने थिएनौँ, घरमा आँगनमा गर्थ्यौँ होला या कहाँ गर्थ्यौँ होला।
हेर्नु साथीहरू, अघि मैले गिफ्ट देखाउँछु भन्दै थिएँ, बिर्सेछु कि। अब यहाँ म के के छ म देखाइदिन्छु ल। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि आज नयाँ भिडियो निश्चल कविता भ्लग फ्यामिलीलाई फेरि पनि स्वागत छ साथीहरू, होइन? अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चैको साथ आज यो नयाँ दिन नयाँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, होइन? अनि सबैजनाले अब बर्थडे भ्लग हेर्नुभयो, बर्थडेको गिफ्ट अनबक्सिङ हेर्नुभयो, होइन? सो आज चाहिँ अब हामीले उहाँनिर होटलमा पार्टी गऱ्यौँ, होटलमा मुवाको बर्थडे भव्य मनायौँ, होइन? त्यो भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला सबैजनाले, मनायौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी घरमा पार्टी गरौँ न त भनेर सोचिरहेको छौँ। अब घरमा चाहिँ के पार्टी गरौँ भन्दाखेरि अस्ति हाम्रो एकजना साथीले भन्दै हुन्थ्यो घरमा लोकल कुखुरा रहेछ त दिदी, लोकल कुखुरा देखाउनु न भन्दै हुनुहुन्थ्यो कि। तर आज चाहिँ हामी लोकल कुखुरा देखाउने भन्दा पनि नि साथीहरू, लोकल कुखुरा देखाउनु त देखाउँछु, तर आज लोकल कुखुराको पार्टी गर्नु लागेको। अब हामी घरमा लोकल कुखुरा काटेर, अब अरू बेला त ड्याडी हुनुहुन्थ्यो र ड्याडीले बिहानै लोकल कुखुरा बनाइदिनुहुन्थ्यो, होइन? ड्याडीले बनाउनुहुन्थ्यो। अब हामीलाई त बनाउन आउँदैन। अनि मेरो बुढो त झन् मठुराम खान बाहेक केही पनि जान्नुहुन्न, उही खाने काम मात्रै हो, बनाउने काम आउँदैन। अनि त्यही भएर मुवासँग यसो सल्लाह गरेको, मुवा लोकल कुखुरा पार्टी गरौँ, अब बुवा पनि हुन्न, कसले बनाउने भनेको, जाउँ न त्यहाँनिर आमचोकमा, हाम्रो चाहिँ आमचोकमा कुखुरा काट्ने ठाउँ छ नि त, त्यहाँनिर जाउँ, त्यहाँनिर गइसकेपछि त्यहाँ बनाइदिनुहुन्छ पैसा तिरेपछि भन्नुभयो। त्यही भएर जाउँ न त भनेर सल्लाह गरेर चाहिँ अब हामी सासु बुहारी चाहिँ कुखुरा बोकेर चोक जान लागेको साथीहरू। चोक जाने अनि चोक गएर अनि कुखुरा बनाएर हुन्छ नि, अब यसलाई पाकपुक पारेर बनाएर ल्याएर अनि त्यहाँबाट मजाले भुटेर हुन्छ कि झोल हालेर हुन्छ कि के गरेर हुन्छ, अनि पार्टी गर्नु लागेको। आज चाहिँ मुवाको बर्थडेमा पार्टी उहीँ गरियो। आज चाहिँ घरमा मुवाको जन्मदिनको अवसरमा चाहिँ आज घरैमा पार्टी गर्नु लागेको। सो लोकल कुखुरा मजाले बनाएर खाने हो साथीहरू, होइन? यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो सानो सानो चल्ला पनि निकालेको छ। यहाँनिर हेर्नु, यहाँ दुइटा छ, यो चाहिँ अलिक ठुलो भएको छ, यो चाहिँ एकदमै सानो छ क्या, यो चाहिँ भर्खर निकालेको हो। अनि खाने खालको ठुलो ठुलो चाहिँ यहाँनिर छ यी साथीहरू, आफ्नै घरको लोकल कुखुरो, होइन, अर्ग्यानिक, यस्तो मिठो लाग्छ है। तर गर्मीमा भन्दा अझ जाडोमा त अझ बेस्ट भइहाल्यो, जाडोमा त झनै मिठो हुन्छ। अब गर्मीमा पनि अब यसो थुप्रो भयो हौ, नखाएको कति दिन भइसक्यो। अस्ति खसीको मासु खाइएको थियो, त्यस पछाडि घरमा अहिले गर्मीले गर्दा होला मासु पनि खासै इन्ट्रेस्ट लाग्दैन क्या, अनि त्यही भएर खाइएकै छैन। अनि आज चाहिँ अब यसो अब हुन्छ नि, अब मुवा पनि नयाँ फोन चलाएर अहिले मक्ख परिराख्नु भएको छ नि त, अब मुवालाई जिस्काउँदै ओर्दै भए पनि यसो भ्लग बनाउँ न त साथीहरू भनेको। तर गर्मीले त यस्तो गर्मी छ, यो गर्मीले त साँच्चै होला मान्छे मर्नु जस्तै हुन्छ हौ, पसिना आइहाल्छ खलखली यस्तै।
केही लाउनु हुँदैन, अनुहारमा एउटा क्रिम लगायो भने पनि पसिना आउँछ, सबै बगाएर पत्थर पुत्थर पारिदिइहाल्छ। ए हाम्रो चार्ली कति कराउँछ माथि बसेर, आमामा कराएको कराई कराएको कराई गर्छ। अब हामी मुवा र म चाहिँ जाने आमचोक, अनि चोक गएर कुखुरा बनाएर लिएर आउने साथीहरू। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। म आमैलाई पर्खिँदा पर्खिँदै यहाँ बुढी भइसकेँ। हाम्रो आमै कहाँ हराउनु भयो हराउनु भयो। मलाई त कुखुरा झिक्न डर लाग्छ हौ बुवा, अनि हिँड्दै हिँड्दै जाउँ न। हजुर
कहिले आउनु हिँड्दै गर
यो कुखुरा झिक्ने डर लाग्छ, कुनलाई लाने?
बुवाले।
बुवाले त यसलाई भनिदिन्थ्यो, कसरी झिक्नु अनि? खलखलै हुनुभयो त, कहाँ जानुभयो?
गर्ने भयो। बाथरुममा फ्यान राख्ने बेला भयो।
अयो बाथरुम जाँदा उहाँ खलखलै हुनुभएछ, भाग्ला नि। भाग्यो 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 भाग्यो, लो
अनि सकिँदैन त। अच्छा
भाग्यो भाग्यो भाग्यो।
चामलले त अलिकति
चामल भाग्दैन, मैले चामल लिएर आउने बेलामा
लिएर आइज।
फुत्ता निस्केर भाग्यो भने अनि फेरि सक्यो। अनि कुन चाहिँ पक्रिनु साथीहरू, फुत्ता निस्केर टाप ठोकिदियो भने त हेरिहाल्यै हुन्छौँ त हामी त। आज झन् लोकल कुखुरा खाइदिउँ है घरमा बनाएर। अस्ति वहाँनिर त्यो के चिकन ललिपप खै चिकन के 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 खाँदा खाँदै नि त्यो हुन्छ नि, त्यो अस्ति बिरामी भएदेखि यता त खै किन हो कि त्यस्तो साह्रो त्यो बाहिरको खानेकुराहरूमा त्यति इन्ट्रेस्टै आएको छैन क्या, त्यस्तो साह्रो खाउँ जस्तै लागेको छैन। अनि आज चाहिँ घरैमा बरु लोकल कुखुरा बनाएर अनि रस बनाएर खायो भने चाहिँ अलिकति ऊ हुन्छ क्या, राम्रो हुन्छ क्या घरैको बाहिरको भन्दा पनि। लु लु पक्रिनु त हो, हाम्रो चार्ली के नै गर्न आँट्ने मुवाले भनेर कराउँदैछ।
उता उसले न उतो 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 लट्ठे
लट्ठीले हान्दै निकाल्नु यता।
होइन यता। अच्छा होइन आउँदै आउँदैन। अनि
भागेको भागेछ, भाग्छ होला यो निकालेर फुत्तासँगले।
त्यसरी तान्दा पनि आउँदैन। तल सामान लिएको रहेछ। अनि एकछिन कहाँबाट एकछिन एकछिन
हेर्नु साथीहरू, समातेँ मैले कुखुरा,
यसो दुमोजिक माथि
कस्तो दुमो भने। अहिले चाहिँ म यहाँ चोकाइसकेँ, यसलाई बोकेर मुवा उतानिर हुन्छ। अनि यहाँ दिदीले चाहिँ पानी बसाउनु भएको छ कि नकराना पानी तताउनलाई। अनि एकछिन पानी तातुन्जेल त बस्नु परेन त। जान्ने मान्छे भइसकेपछि त नि साथीहरू यति सजिलो हुँदो रहेछ कि फेरि। अब हाम्रो त उहाँ ड्याडी त अब कहिलेकाहीँ मात्रै बनाउनुहुन्छ नि त, अनि ढिलो गर्नुहुन्छ। जस्तै अब बिहान 7 बजीदेखि बनाउनु थाल्नु भने 8 बजी मात्रै सक्नुहुन्छ क्या बनाइसकेर। तर यहाँ त अब जहिले बनाइराख्नुहुन्छ यहाँ दाइ दिदीहरूले त चोकमा। अनि त्यही भएर त्यो हामी कुखुरा मासु लाँदा यहीँबाट लान्थ्यौँ नि त अरू बेला। अनि यहाँ ल्याएको दिदीले त के एकैछिनमा 5 मिनट पनि भएको छैन मैले कुखुरा दिएको, अघि उ गरिवरी पक्ल्याक पुक्लुक अब पिस पिस पार्ने बेला भइसक्यो, सबै सक्नुभयो एकैछिनमा टाक्कान्टुन। यस्तो हुन्छ बनाउने मान्छे भइसकेपछि छिटो हुन्छ क्या, सधैँ गरिराखेको काम भएर पनि होला है, एकदम छिटो हुँदो रहेछ साथीहरू। सबैलाई म दिदीले टुक्राइदिनुहुन्छ, अनि त्यसपछि लिएर जान्छु अनि देखाउँछु हजुरहरूलाई। सो दिदीलाई चाहिँ किन नदेखाएको भन्नुहुन्छ ल, यहाँ दिदीले चाहिँ मलाई नदेखाउनु है, यसो त यो गरेको काम मात्रै देखाउनु भन्नु, अनि दिदीलाई चाहिँ मैले नदेखाएको। यो चाहिँ कुखुरा पनि बनाइदियो सक्नुभयो दिदीले, एकैछिनमा फिनिस भइहाल्यो। हाम्रो मुवा चाहिँ कुखुरा बनाउन आउने न्युले उहाँ जुत्ता चप्पल रोज्दै हुनुहुन्छ, छानी छानी कुन लगाम भनी भनी, खोइ कुन लिनुभयो? यहाँ जुत्ता चप्पल रोजी रोजी छानी छानी लिँदै हुनुहुन्छ।
कता पो भयो हौ, कहाँ राखेँ?
खोइ त ओइ सानो,
ए ऊ बाहिर खाटमा।
ए
ए यही लानुभयो त अनि
चप्पल त्यो होइन सानो।
अन्त अनि त्यही उसकै लानुभयो होइन फितेवाला नै, त्यही त अनि त्यही ठिक हुन्छ भनेको त मैले। ल यो लिनुभयो चाहिँ साथीहरू।
चप्पल भन्छ भने नि एकजनाको फाट्यो भने एकजना खाली खुट्टै हुन्छ, जसले पाए त्यसले घिसार्दिहाल्छन्।
मैले त यो दाइको लाएर हिँडेको छु, तपाईँले त्यो लाउनु भएछ।
अनि ऊ सानो केटाले अस्ति आएर यो लगो,
यो
अनि यो मैले अस्ति नै किनेको थिएँ, घर बस्दा फाटो कति डह्रो हुन्छ, डह्रो हुँदो रहेछ।
अब अर्को फटाउनुपर्छ, डह्रो हुन्छ नि।
मैले पोहोर अस्ति वैशाखमा एक वर्ष भयो चप्पल।
ल साथीहरू अब चोकबाट आइयो ओर्यो होइन, अनि मासु पनि बसाएको छु, मासु पाक्दैछ। मासु मात्रै पकाएर भएन, यहाँ माताजीको लागि भेज सब्जी पनि चाहियो नि त साथीहरू। हाम्रो बारीमा भिन्डी फलेको छ, यहाँ हेर्नु यी। अब भिन्डी टिप्नु पऱ्यो, भिन्डी टिप्नुलाई त अब यस्तो जालीभित्रबाट पसेर। हजुर
म देखाइदिन्छु।
के म टिपिदिन्छु भने जस्तो लाग्यो नि।
चेन्ज गरेर आएको। गर्मी भएर हुरुक्कै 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 भयो त के गर्नु?
म्याक्सी लाएर आउनु एकछिन कुर्ता सुरुवाल लाएर अडिनु सक्नुहुन्न नि।
अँ म त सक्दिनँ बाबा, मलाई
कति राम्रो आएको गिफ्ट थियो कुर्ता सुरुवाल आन्टीले दिनुभएको, लगाउनु भनेको एकछिन टुसुक्क लाउनु भयो।
गर्मी छ नि त,
राम्रो राम्रो राम्रो।
हुरुक्कै हुरुक्कै भयो म त गर्मी भएर। अनि
हेर्नु न हाम्रो बारीमा भिन्डी कत्रो कत्रो भयो।
ल म देखाइदिन्छु त टिप ल।
आउँछ भ्लग गर्नु?
ए म देखाउन त हो नि तँलाई, म बोल्न चाहिँ बोल्दिनँ। ल टिप,
ए अनि बोल्दै पो टिप्नु त अनि।
तँ बोल्दै टिप न।
तपाईँ सुनाउनु न तपाईँको अनुभव, नयाँ मोबाइल चलाउँदै हुनुहुन्छ कस्तो लाग्दैछ?
मैले नयाँ मोबाइल भर्खर जिमेल आइडी लगाएको, फेसबुक खोल्न लगाइरहेको छु होइन। अनि के अरे त्यो कुनमा खोल्नु अरे ऊ चाहिँ मेसेन्जर होइन, अर्को
के मेसेन्जर, वाट्सएप, इमो
वाट्सएप। इमो सिमो नचलाउने, अर्कै मोबाइल, अर्को मोबाइलमा छ नि त।
नचलाउने? वाट्सएप र मेसेन्जर मात्रै चलाउने? ए इमो चाहिँ पुरानैमा?
इमो चाहिँ पुरानैमा होस्, धेरै उ गर्नु नै हुँदैन हौ, सबै नछोडी टिपै
आफूतिर यसो फर्काएर बोल्नु न अनि।
मतिर। आ होस् है नानी।
यसो गरेर यसो गर्नु त। हो लु बोल्नु अब।
के भन्नु अब, मलाई देखिन्छ नि त नि, मलाई चाहिँ देख्यो नि त, तँलाई देखेन।
भन्नु न तपाईँ के देखिन्छ? होइन तपाईँ बोल्नु न भनेको के।
ए म के बोल्नु ल, म बोलिराखेको छु।
तपाईँ पनि कहिलेकाहीँ यसो भ्लग गर्न सिक्नुहुन्छ,
साह्रै सानो सानो नटिपै, ठुलो ठुलो मात्रै टिप।
भ्लग गर्न सिक्नुहुन्छ, यसो बोल्नु अनि हुन्छ। उहाँ मामा माइजू देखिनँ, मामनीको मुवाको भाइ बुहारी देखिनँ भन्नु।
आ बुढो, मेरो भाइ नदेख्नुको कारण चाहिँ ऊ बाहिर गएको थियो होइन।
अलि तन्काउनु हात अलिक। हो
ऊ बाहिर गएको थियो। अब आमा जानुभयो, दिदी जानुभयो, अनि अब गएपछि अनि बुहारी त अब घरमा पनि बस्नु पऱ्यो नि त हौ।
जेठी दिदीलाई पनि देखिनँ भन्दै थियो।
आएकी थिए त, ऊ पनि हस्पिटल गएर बिचरा उसको चेक गराउन गएको, ढिलो भयो भनेर भोलि आउँछ है भनेर छोडेर आएछ।
त्यही त अनि।
अनि त्यहाँबाट ढिलो आयो नि त, आउनु त आइ। अनि अब हामी भएको भनेको त्यत्तिकै, मलाई त कहाँ यत्रो मामाहरू भाइहरू सबै बोलाउँछ भन्ने त मलाई थाहा थिएन।
अनि सबैभन्दा स्पेसल मामाको गिफ्ट लाग्यो भन्दै हुनुहुन्थ्यो सबैजनाले
यिनीहरूले सरप्राइज अब राम्रो हो होइन, भाइको जे होस् इम्पोर्टेन्ट भयो नि त, त्यसले चाहिँ सरप्राइजै दियो क्या।
है।
त्यसले दिन्छ भन्ने चाहिँ थाहा थिएन मलाई, नसोचेको नि त।
सोच्दै नसोचेको गिफ्ट हो।
अनि त्यही भएर चाहिँ अनि इम्पोर्टेन्ट नै हो त्यो।
हाम्रो ड्याडीको मेहनतको फल खाइँदैछ,
अरू अब मतलब लुगाफाटा पनि च्यातेर जान्छ होइन, जुत्ता चप्पल पनि फाटेर जान्छ, पैसा पनि मासेर सिद्धिन्छ, त्यो भनेको भित्तामा रहिरह बिग्रिन्छ, त्यो चाहिँ भित्तामा रहिरह्यो नि त।
मोबाइल पनि चलाएर बिग्रिन्छ होइन।
त्यही भएर इम्पोर्टेन्ट भन्नुभएको होला, सबैको इम्पोर्टेन्ट नै हो। त्यही हो। अब मैले कहिले अब गिफ्ट खासै नपाएको, म चाहिँ सबै जे होस् मलाई एकदम रमाइलो लाग्यो, मलाई पनि गिफ्ट आउँदो रहेछ भन्ने कुरा, त्यही भएर पुग्छ त त्यति भए। अब भोलि फेरि त्यति नै भइहाल्छ। अनि
झन् यो पनि ड्याडीले दुःख गरेर
ऊ त्यो कागती फलेको छ कि छैन?
कुन यो कागती
हो त्यो कागती बुवाले अस्ति फुलेको छ भन्दै हुनुहुन्थ्यो, एउटा दाना पनि छैन क्या लागेको हो।
मैले त एउटा देखिनँ त म
हो खोइ झरो होला हौ त्यो फुल,
यो त एउटा देखिनँ, उहाँ पर चाहिँ छ,
पर त छ नि त्यो, सधैँ फलिहाल्छ त्यहाँ त। अनि
परको चाहिँ छ, अब यहाँ चाहिँ एउटै छैन।
हेर्नु साथी हो, सबै भिन्डी पनि 10 चोटि रोप्दा बल्ल बल्ल यति भयो होइन। काँक्रा रोपेको काँक्रा भुइँबाटै माथि आएन, सबै पानीले पछाएर यी मऱ्यो। हेर्नु न, यी मरिराखेको छ, यी फुल्न थालेको काँक्रा पनि मऱ्यो होइन।
पानी पऱ्यो नि त, त्यसरी मऱ्यो। फेरि यो भिन्डीले यस्तो चिलाउँछ नि
अनि अब खासै सब्जी यतिखेर केही हुँदैन, बोडीसोडी रोप्न पनि सबै घाँसले सबै पुरो, आफ्नोमा वस्तुभाउ नहुँदा त यो घाँस पनि चल्दो रहेन रहेछ।
है।
त्यही भएर चाहिँ आम्मामा घाँस एउटा मान्छे खोजेर सबै काट्न लाउनु पर्यो भन्दैछु।
साथीहरूले मुवाको भागमा त मासु हालिदिनु भएछ है भन्दै हुन्थ्यो झुक्किएर।
मैले त थाहा पाएँ होइन, आलु के आलु भने यिनीहरूलाई नै पाप लाग्छ नि, मलाई त अब मैले उ त गरिनँ,
पाप पाप भन्दा नि कस्तो हो भने साथीहरू, त्यो ऊ ड्याडीले हामीलाई दिनुभयो, अनि ड्याडीले भन्नुभयो त्यो आलुको फ्राई हो भन्नुभयो क्या।
खाकी खा पार्दै हुनुहुन्थ्यो।
अनि आलु फ्राई हो खाओ केही हुँदैन भन्नुभयो। तर पछि हामीले त्यहाँको ओनर दिदीलाई सोद्धा मात्रै हामीले थाहा पाएको हो नि त मुवा, त्यो भनेको अन्जानमा भएको गल्ती हो,
त्यो पनि के भयो के हो भन्छु, के हो केही पनि होइन भन्छ नि, आलु के आलु भयो।
आलु अन्जानमा भएको गल्ती हो, त्यसलाई भनेको माफ गर्नुपर्छ साथीहरू। त्यो पनि थाहा भएन। अनि आन्टीले त तातो भएर हतार हतार हातमा चाहिँ तातो भएर अनि मुवाको भागमा हाल्नुभएको भरे त्यो फिसलाई चाहिँ फ्राई गरेको रहेछ क्या, त्यस्तो चाहिँ भएको हो। तर मुवाको भागमा हालेर फुटाउनु मात्रै भयो, मुवाले खानु चाहिँ भएन, त्यस्तो दुई फ्याँक पार्नुभयो।
हेर्न साथीहरू, कति सानो सानो कुरामा पनि हेर्दा कस्तो
कस्तो ख्याल गरेर होइन, मुवालाई त मासु परेछ नि भनेर। अनि मुवाले चाहिँ खासमा त्यो पनिर र ऊ खानुभएको, पनिरवाला चाउमिन खानुभएको हो नि त। त्यो पनिरको चानालाई फेरि मासु भन्नु ठान्नु होला साथीहरू, त्यो त होइन नि, त्यो त पनिरको खानुभएको हो मुवाले।
पनिर कस्तो चाउमिन
पनिर चाउमिन, पनिर भेज चाउमिन हो कि त्यो, त्यो चाहिँ खानुभएको हो। अनि त्यही हो साथीहरू होइन। अनि मलाई साँच्चै मुवा ऊ श्रिया र रिया दिदीले गिफ्ट पो पठाउनु भएको त, मैले अनबक्सिङ गरेकै छैन,
हो।
माथि नै छ, अनबक्सिङ गरेकै छैन भन्दा पनि त्यो टेप लगाउनु भएको रहेछ, त्यो टेप खोल्दा चाहिँ झोला डाङडुङ भएको छ। अनि आयुषले खोइ अर्कोमा हालिदिँदै थियो, खोइ के के छ भन्दै थियो, हेरेकै छुइनँ साथीहरू।
मैले अग्रिम शुभकामना सबैलाई, मलाई जति पनि जहाँ जहाँ रहनुहुने युट्युब फ्यामिलीहरू सबै होइन, सबैजनालाई फेसबुक लाइभमा के अरे उसमा कमेन्ट गर्नुहुने, यो युट्युबको भ्लगमा कमेन्ट गर्नुहुने सबैजनालाई, मलाई सबैजनाले मलाई बर्थडे विस गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीले हिजोको भ्लगमा पनि भनेको छौँ,
मैले अगाडिको भ्लगमा पनि भनेको छु र अहिले पनि भन्छु, तपाईँहरू सबैलाई सुख शान्ति मिलोस्, कहिले दुःख नहोस्। मलाई पनि मजाले राम्रो कमेन्ट गरिदिनु भएको छ, ह्याप्पी बर्थडे आमा भनेर होइन, मलाई धेरैले माया गर्नुभएको छ।
कति धेरै विस गर्नुभएको छ।
म त्यसमा धेरै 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 म खुसी छु र हजुरहरूलाई पनि ह्याप्पी रहनु, खुसी रहनु भन्न चाहन्छु।
त्यही हो साथीहरू। अब होइन म चाहिँ आज अब झन् मुवाको पार्टी घरैमा खाऊँ न त भनेर लोकल कुखुरा बनाउँदैछु। मैले यहाँ मासु चाहिँ बसाइसकेको छु साथीहरू, यहाँ पाक्दैछ।
भोलि बसाएको पानी भोलि
यो चाहिँ तातो पानी हो मुवाको लागि होइन, आधी मात्रै आधी बसाएको छु। अब भिन्डी काट्छु ओर्छु, यहाँ दाल पाकिसकेको छ कुकरमा।
एकछिन हावा खान्छु ल म बाहिर।
ल अब दाल साल खन्याउँछु होइन, अनि पकाउँछु। अनि म हजुरहरूलाई देखाउँछु नि श्रिया दिदीले र रिया बहिनीले के चाहिँ पठाएको छ त मलाई गिफ्ट भनेर म हजुरहरूलाई देखाउँछु। एकैछिन वेट गर्नु होला, म यो दाल खनाइहाल्छु साथीहरू, त्यसपछि म लिएर आउँछु अनि देखाउँछु। अनि त्यस पछाडि भिन्डी काट्छु ओर्छु, अनि भिन्डी र आलुको सब्जी भुट्छु साथीहरू, सो हेर्दै गर्नु होला।
आज कस्तो दामी के हो?
अघि देखाएँ कि मैले साथीहरूलाई त यहाँ पाक्दैछ भनेर, तर अब अहिले चाहिँ मसला र टमाटर हालिदिएको कि आयो, लाइन पनि आयो।
लाइन छैन फेरि आज हाम्रोमा। ऊ लाइन पनि आयो।
तर गर्मी यस्तो धेरै छ हेर्नु यहाँ पसिना।
गर्मी त धेरै छ कान्छी।
आमामामामा।
आज चाहिँ लोकल कुखुराको पार्टी खाने हाम्रो प्लानिङ छ। अनि हाम्रो चाहिँ प्लानिङ लोकल कुखुराको पार्टी खाने, किनभने मुवाको बर्थडे हिजै थियो, तर हाम्रो एक दिन ढिलो भयो, किनभने हिजो चाहिँ हामीले राति चाहिँ कीर्तन लगायौँ। किनभनेदेखि बर्थडेको दिन चाहिँ बेलुका, बर्थडेको दिन होइन, भोलिपल्ट हामीले कीर्तन लगायौँ। त्यो दिन कीर्तन लगाउने दिन चाहिँ हामीले कीर्तन लगाएको दिन चाहिँ गिफ्ट अनबक्सिङ गऱ्यौँ।
हामीले कीर्तन लगाएको गिफ्ट अनबक्सिङ गरेको हिजोको भिडियो
अनि त्यसरी अब कीर्तन लगाएकै दिन चाहिँ पार्टी गर्ने हाम्रो प्लानिङ थियो, तर हामीले गरेनौँ, किनभनेदेखि अब मासु खाएर पार्टी, मासु खाएर कीर्तन लगाउने कुरो पनि भएन। अनि त्यही भएर अनि कीर्तन चाहिँ गरौँ, अनि भोलिपल्ट खाउँ न त मासु।
कीर्तन गरेर मासु खाने कुरो पनि भएन।
आखिरी मुवाको बर्थडे हप्ता दिन महिना दिन, अब यो महिना जन्मिएकै त हो, आखिरी जहिले पनि मनाए भइहाल्छ भनेर।
अझै हाम्रो भोलि त अझै स्पेसल डे छ।
भोलि के छ स्पेसल?
तपाईँलाई के थाहा र? तपाईँलाई के थाहा र हौ?
मलाई थाहा छैन।
भोलि अझै स्पेसल भ्लग आउनेवाला छ साथीहरू।
ल भोलि स्पेसल भ्लग आउने बेला छ अरे। अब मलाई चाहिँ थाहा छैन होइन साथीहरू, अब यसलाई थाहा छ।
मलाई थाहा छ नि त, म गर्ने हो नि त त्यो काम।
के थाहा छ? हो
त्यो यस्तो स्पेसल छ कि, यस्तो स्पेसल छ कि त्यो भिडियो चाहिँ साँच्चै भन्नु भने हाम्रो युट्युबमा फर्स्ट टाइमै आउँदैछ।
हो र
स्पेसल मान्छेको स्पेसल भिडियो छ भोलि।
हो।
त्यही भएर चाहिँ साथीहरू नछुटाउनु होला भोलिको भ्लग। आजै भन्दैको छु मुमा,
भोलिको भ्लग चाहिँ मलाई थाहा छैन साथीहरू, के छ स्पेसल भोलि?
भोलि स्पेसल छ नि, भोलि स्पेसल छ नि
कस्तो स्पेसल?
के छ? मलाई थाहा छैन
भोलिको भ्लग नि साथीहरूलाई नछुटाउनु, भोलि एकदम स्पेसल छ भनेको।
के छ,
नभन्नु है भोलि स्पेसल छ भन्नु हुँदैन, अहिले नै सस्पेन्स छ, सस्पेन्स सरप्राइज।
कतिखेर प्लानिङ गरेको तैँले?
कसले? मैले अघि प्लानिङ गरेको साथीहरूलाई भन्नु पर्यो भन्नु पर्यो भन्दै थिएँ, फेरि भनेकै छुइनँ कि। भोलिको भ्लग साथीहरू जतिजनाले यो भ्लग हेर्दै हुनुहुन्छ, भोलिको त झन् यति इम्पोर्टेन्ट भ्लग छ नि, भोलिको त झन् खतरा सरप्राइजवाला भिडियो छ।
के छ अब? बर्थडे पनि आइहाल्यो, बर्थडेको पार्टी पनि आइहाल्यो।
सबैजनाले भोलि त झन् अझै ठुलो सरप्राइज छ। मुवाको सरप्राइज त के हो र, त्योभन्दा ठुलो सरप्राइज छ क्या, जति नै भए पनि।
भोलि कति तारिक? कति गते? भोलि 2 गते हो? ए दिमाग, यसले दिमाग। अनि मुवा तपाईँलाई मोबाइल चलाएर कस्तो भयो अनुभव?
मैले मोबाइल भर्खर जिमेल आइडी खोलेको छ, अब मात्रै चलाउनु चलाएको, लाइक पनि छैन, केही पनि हुँदैन
अनि फेसबुक आइडी नयाँ बनाउनु भएको,
अनि ल ल हाम्रो मुवाले चाहिँ अब नयाँ मोबाइलमा नयाँ फेसबुक आइडी पनि खोल्नु भएको।
रहेछ, ठ्याप्प ठ्याप्प गर्दा। अनि
किन नयाँ फेसबुक आइडी खोलेको?
नयाँ खोल्नु भएको फेसबुक आइडी?
त्यसमा भिन्दै यता भिन्दै।
आमामामामा, मुवाले नयाँ मोबाइलमा नयाँ सिम लाउनु भयो, पुरानो सिम छोडिदिनु भयो, नयाँ फेसबुक आइडी खोल्नुभयो, पुरानो फेसबुक आइडी छोडिदिनु भयो।
ए मुवाको आइडी पनि। अँ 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 अँ
मान्छे पनि नयाँ बन्ने त हुन्थ्यो नि।
म नयाँ त छु नि त।
अनि वाट्सएप पनि नयाँ, फेरि वाट्सएप पनि नयाँ।
वाट्सएप पनि नयाँ, सबै नयाँ गर्नुभयो मोबाइल, नयाँ मोबाइलमा, तर चलाउने मान्छे मात्रै पुरानो हुनुभयो क्या।
अब नयाँ त अब के हिजो अस्तिको दिनदेखि नयाँ हुनुभयो नि त अब।
है
त्यही त नि, म चाहिँ नयाँ भइनँ।
अन्त अनि मुवा रोइदिइहाल्नु उहाँ उहाँ गरेर दुध खुवाए मुवालाई। मुवालाई पनि यसो गाईको बुबु खुवा।
हेर त्यहाँ के कुरो।
ल साथीहरू अब त्यस्तै हो होइन। अब आज हाम्रो पार्टी छ, अब डेरी पनि एकछिनमा आइपुग्नुहुन्छ।
कुखुरा
अनि डेरी पनि आइपुगेपछि चाहिँ अनि हामी सबैजना बसेर फ्यामिली बसेर अनि डेरीको पनि यहाँ धेरै कुराहरू राख्नु छ आज होइन। डेरीले पनि धेरै कुराहरू राख्नु छ। अब हिजो मुवाको कुरा राखिहाल्नु भयो, आज डेरीको कुरा राख्ने छ।
डेडीको डेडी भ्लगमा मिसिङ भइराख्नुहुन्छ कामले गर्दा, त्यही भएर डेडीले केही आफ्नो कुराहरू भन्छु भन्दै हुन्थ्यो, भन्न पाउनु भएको छैन।
है। अनि हाम्रा पनि कुरा केही छन्, हामी पनि राख्छौँ। हामीलाई पनि अब हाम्रो पनि कुराहरू छन् नि। मुवाको त कुरा लगभग सकियो होला। अब तपाईँको के के छ राख्नुपर्ने?
मुवाले अघि एक्लै भ्लग बनाउँदै राख्नुभयो, तपाईँलाई के थाहा?
ए हो र, मैले त देखेको छुइनँ।
लौ तपाईँ हुनुहुन्न थियो, मुवा र म मात्रै छौँ भ्लग गर्ने। अनि मुवाले 6 मिनटसम्म आफ्ना कुरा राखिसक्नुभयो एक्लै आफै बनाइ बनाइ।
ए हो र,
मैले भेन्डी टिपुन्जेल मुवाले आफ्ना कुरा सुनाइहाल्नुभयो। के चाहियो तपाईँलाई?
ए ल मुवालाई अनुभव अब सोध्ने कुरा पनि के रहेन रहेछ। अब भोलि चाहिँ अब मजाले भोलिसम्म चाहिँ मजाले मुवालाई मोबाइल चलाउनु दिने अनि मोबाइलको अनुभव मुवाले सुनाउनुहुन्छ भोलिको भ्लगमा। अब अहिले भर्खर चलाएको धेरै पनि भएको छैन।
अब जति पनि मलाई माया गर्ने साथीहरू हुनुहुन्छ कि मेरो वाट्सएपमा हामी
मुवालाई वाट्सएपमा जोइन हुनु पर्यो।
ए जोइन हुनुपर्छ।
सही सही। हाम्रो आयुष कहाँ कहाँ कुद्दैछ?
बोल्नुपर्छ।
म खुला खेल्दैछु हौ बाहिर।
ए ल आयुषको पनि बर्थडे आउँदैछ। अब आयुषको बर्थडे चाहिँ कहिले पो?
यही आउने सन्डे।
यही आउने सन्डे, आइतबार।
ओइ चार्ली कति कराएको?
आज चार्ली चाहिँ एकदमै रिसाइरहेको छ, किनभनेदेखि फोकटमा।
आमा छोराको अर्कोचोटि आमा छोराको बर्थडे मिल्ने रहेछ।
किन?
तपाईँको मिल्दा आयुष पनि मिल्छ कि? तपाईँको नमिल्दा आयुष पनि मिल्दैन।
सोमबार, यसपालि आइतबार पऱ्यो कि अर्कोचोटि चाहिँ सोमबारै हो नि त मेरो जन्मबार।
हजुर
ए अँ
योपालि चाहिँ गते मात्र, अब गतेमा गरियो होइन। अर्कोचोटि चाहिँ आयुषको मेरो सोमबार बर्थडे ठ्याक्कै भयो भने आयुषको पनि ठ्याक्कै मिल्छ सोमबार।
ए एकैचोटि बर्थडे मनाउन हुन्छ?
मतलब उसको एक हप्ता अगाडि मेरो आउँछ सोमबारै, अर्को हप्ता पछाडि उसको पनि जन्मबार सोमबारै हो नि त आउँछ।
ए अँ
मुवाको मिल्यो भने उसको मिल्छ क्या, अनि डेडीको मिल्यो भने तपाईँको मिल्छ।
योपालि आइत डेरीको मिल्दा तेरो मिल्छ फेरि।
यसपालि त मेरो मात्रै मिलेको छ, मेरो त सबै
कसो मिलेछ तेरो?
उसको जन्मबार सबै
मिलेको छ।
तेरो यसपालि त यसको त कार्तिकमा पर्छ, अब
मिल्छ
लक्ष्मी पूजाको दिन,
लक्ष्मी पूजाको दिन पर्छ। के गर्छ? अस्ति पनि लक्ष्मी पूजाको दिन पऱ्यो होइन यसको बर्थडे?
कुकुर तिहारको दिन,
होइन।
कुकुर तिहारको दिन परेको अस्ति।
लक्ष्मी यस्तो हुन्छ कि
अब यसपालि लक्ष्मी पूजाको दिन यसको पर्छ। अब आइसको चाहिँ एकदमै राम्रो। अब हेरौँ अब के हुन्छ होइन।
अनि लक्ष्मी पूजाको दिन मनाए मलाई नै लक्ष्मी मानेर पूजा हुँदैन, म त्यसै दिन
हुँदैन हुँदैन
पुजौँला न
जन्मेको हुन्छु।
हो।
पुजौँला न,
ल पुजौँला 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 तँलाई।
अनि मुवाले गर्नुहुन्छ नि, कहाँ यो मुवाको छोराको काम छ।
ल ल कन्टिन्यू भ्लग हेर्दै जानुहोस्।
त्यसले पनि पुज्छ,
ल
उसले पनि पुज्छ, मैले पुजेपछि उसले पनि पुजिहाल्छ नि।
म भर्खर जन्मिन्छु त्यो दिन, अनि म लक्ष्मी भएर आउँछु, अनि मलाई पूजा गर्नु अनि भित्र्याउनु, त्यो पो हो त।
ल भयो ल।
पाइला बनाउँदै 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 पूजा कोठामा जान्छ।
पाइला पनि यसको साह्रै राम्रा छन् फेरि ढ्याप्प परेका होइन।
त्यो दिन साना हुन्छन् सबैका जन्मेका दिन होइन।
ल ल ल कन्टिन्यू भ्लग साथीहरू। अब डेरी आएपछि स्टार्ट गर्ने है हामी सबैजना भयो।
हेर्नु साथीहरू, अघि मैले गिफ्ट देखाउँछु भन्दै थिएँ, बिर्सेछु कि। अब यहाँ म के के छ म देखाइदिन्छु ल।
लु देखा नि त, लु देखा।
यहाँनिर सबै फर्स्टमा रहेछ क्यान्डी, अर्को पनि क्यान्डी, त्यही पनि लभवाला
क्यान्डी, क्यान्डी लभवाला त एउटा म एउटा।
होइन, आयुषको यो आयुषको।
ए आइसको हो। ल यहाँ रहेछ है क्यान्डी।
अनि यहाँ यो अर्को के हो?
के छ यो? यो चाहिँ के हो?
यो के हो?
खै
यो के हो?
के हो यो? यो कसरी खाने हो साथीहरू?
खै
मलाई त आएन है यसको आइडिया।
यो लसलसी छ हौ।
ए यो लेस लेस छ,
के हो यो? कसरी खानु यो?
खाना आउँछ? कसरी खाने हो?
यो त्यतिकै खाने हो।
त्यतिकै खाने हो?
त्यो त उसको जस्तो लाग्यो।
के भयो यो चाहिँ?
खानु भएको छ? त्यो अहिले ट्राई गरौँ ल।
के हो? अब अहिले भन्दा पनि भोलि ट्राई गरौँ न।
कसरी खाने हो यो कमेन्ट गरिदिनु न।
यो कमेन्ट गरिदिनु कसरी खाने हो, यो के हो होइन। यो लसलसी हुँदो रहेछ यो।
ओ यहाँ झन् कस्तो राम्रो रहेछ, यहाँ झन् कस्तो राम्रो रहेछ।
के अरे के देखा न अनि।
ट्यान ट्यान
ए perfume, perfume मोबाइल देख्नु
ओ my God,
पर्फ्युम
भएको थिएन?
के देख्नु
ल
मुवालाई थाहा थिएन, पर्फ्युम रहेछ, लिपस्टिक।
ए मैले अर्को त झिकेँ,
ए लिपस्टिक,
ए होइन, घुमाउनु त्यति नै रहेछ।
लिपस्टिक हेर्नु त।
ल
ल
मैले लाउँछु मेरो कि यसले नि मेरो गिफ्ट यसले लगाइदियो कि पहिले, अनि मैले पनि यो मैले लगाइदिएँ।
लिपस्टिक रहेछ। खै आउनु, म मिलाएर लगाइदिन्छु।
ल यहाँनिर चाहिँ लिपस्टिक दल्दै दुईजना। ल यो अब सुत्ने बेला के आएन लिपस्टिक दल्नु हौ? अब प्लेयर तेरो प्लेयर।
फ्लेभर आओस् न भनेर सुत्ने बेला पनि चाहिन्छ त फ्लेभर, मुख मिठो हुन्छ।
भयो।
मिलेको छैन अझै। मुख मिठा गर्दै।
ल मुवाको त्यो कालो ओठ र पहेँलो बनाइदिए।
कालो छ मेरो ओठ, नचाहेको कुरा नगरे।
त्यही त हौ, यति राम्रो बनाइदिँदैछु मुवालाई। ल
ल ल ल ल
अझै यहाँ मिले आएन हौ। खै हौ, चिप्ले चिप्ले गर्दौ।
के ल यहाँनिर चाहिँ काम छैन, लिपस्टिक दलो बसो हिँड्ने बेला
ट्राई गरेको नि मुवाको ओठमा कस्तो देखिँदो रहेछ भनेर।
अन्त ल
भयो।
अँ भयो, कलरवाला राम्रो देखियो ल।
ल ल साथीहरू, अब यो चाहिँ मिठो बनाउँछ, राम्रो बनाउँछ है।
तर मलाई चाहिँ यो सुहाउँदैन नि।
अँ
ठिकै हो। मलाई त्यस्तो सेन्ट चाहिँ नला, मलाई सेन्टबाट एलर्जी लाग्छ।
विदेशी पर्थ्यो राम्रो हुन्छ नि।
मलाई सेन्ट चाहिँ किन किन पटक्कै मन पर्दैन। मलाई सेन्ट मन पर्दैन भने सेन्टको खुसबु चाहिँ मनपर्छ, तर म आफू लाउँदिनँ सेन्ट, किनभनेदेखि म नुहाइ धुवाइ गरेर चटक्क पर्ने मान्छे हो कि यो सेन्ट लगाएर यो मग मग गनाउँदै हिँड्न त मलाई टक्क।
आहा, अब आज यहाँ सुन न,
म सुन्दिनँ कहाँ त्यस्तो त्यो पसिनासँग मिसिएको सेन्ट सुँग्छु त म।
कस्तो मिठा यो चाहिँ कसरी खाने
खै त
अनि
रहेछ?
नाम त छैन त, यो त कविता भनेर त।
होइन नाम छैन,
अनि ला मेरै थियो कि
बा मुवालाई नै पो थियो कि होइन?
मलाई भन्नुभएको थियो नि त।
चोरी भयो कि बा?
यस्तो हो नि त, मुवाको सँगै हाल्नु भएको थियो कि, दुईवटा झोला थियो त्यहाँनिर। अनि त्यो टेप खोल्दाखेरि चाहिँ झोला उद्रेको, अनि तिम्रो यो झोलाको मुवाको यो झोलाको भन्नुभएको थियो नि त।
ए त्यसो हो, त्यसो हो, म त खाँदिनँ त्यो अहिले।
अलिअलि गर्नु छ नि।
गुलियो गुलियो।
मिठो हुन्छ त्यो, रमाइलो हुन्छ, मुख फ्रेस गर्ने हो क्या यो। टक्क चुइगम कि चुइगम जस्तो मजालो, मजा आउँछ त्यो
मजालो।
के अरे?
खाएपछि।
उसले यस्तो तताएर खानुपर्छ भन्दै थियो त अघि।
कसले हो ल यो कसले पठाउनु भएको अरे भन्न त?
श्रेया दिजु र रिया बहिनीले पठाएको हो होइन। हिजोको भ्लगमा पनि मुवालाई मैले भनेको छु, श्रेया दिदी र रिया बहिनीको नि भ्लगिङ च्यानल छ, श्रेया रिया फन होइन, जुन चाहिँ हामीले अब सकेसम्म मेन्सन गर्ने प्रयास चाहिँ गरिरहेको थियौँ, तर मेन्सन भइरहेको छैन, उहाँको देखाइरहेको थिएन। अब भएछ भने यही उसमा चाहिँ हामी मेन्सन गरिदिन्छौँ, मिलेछ भने, मिलेन भने हामीले हिजोको भिडियोमा अगाडि स्क्रिनमा राखिदिएको छौँ, हजुरहरूले सर्च गर्नुभयो भने आउँछ। अनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरिदिनु होला। अनि त्यहाँ भिडियो जो जो हेर्न जानुहुन्छ उहाँहरूले निश्चल कविता भ्लगबाट आएको है भनेर कमेन्ट पनि लेखिदिनु होला।
ल ल अब कन्टिन्यू भ्लग हेर्दै जानुहोस्।
चाहिँ मुवाको लागि भिन्डी र आलु पाक्दैछ साथीहरू होइन। मुवा अब भेज हुनुहुन्छ नि त, अब दाल पाकिहाल्यो, अब भिन्डी र आलु भुटिहालेँ, अब अचार बनाइहाल्छु टिमुर हालेर। मुवालाई चाहिँ टिमुर हालेको मनपर्छ कि, त्यही भएर मुवाको लागि म टिमुर हालेरै बनाइदिन्छु। अनि यहाँनिर चाहिँ लोकल कुखुराको रससँग मासु, यसको पुन्यु चाहिँ भिन्दै छ साथीहरू, किनभने अब भेज र ननभेजको पुन्यु भिन्दै गर्नु पऱ्यो नि त। यसको चाहिँ यो रस हो होइन। अनि अर्को भुटेको पनि छ, म देखाइदिन्छु हजुरहरूलाई, तर लास्ट तातो भयो। तातोले त निकाल्नै पनि नसकिने रहेछ हौ साथीहरू, भुटेको देखाइदिउँ भनेको थियो, तातो भयो कि निकाल्न सकिनँ एक हातले। अब एक हातले मोबाइल समातेको छु त्यही भएर ल देखाइनँ साथीहरू, अहिले म पस्किँदा देखाउँछु होइन। अनि हिजोको भिडियोमा सबैजनाले एकदम धेरै माया गरिदिनु भयो मुवाको गिफ्ट अनबक्सिङ गरेको भिडियोमा होइन। अनि धेरैजनाको जिज्ञासा पनि थियो है, के थियो भनेदेखि धेरैजनाले कमेन्ट गर्नुभएको थियो छोरा बुहारीको गिफ्ट त केही पनि देखिएन, छोरा बुहारीले केही पनि दिनु भएन क्या हो भनेर धेरैजनाको जिज्ञासा थियो। तर कस्तो हो भनेदेखि अब गिफ्ट हामीलाई मुवाको लागि अब सबैजनाले गिफ्टहरू पठाइदिनु भएको थियो होइन। अनि हामीले अब गिफ्ट दिएनौँ, ड्याडी म मेरो बुढो भएर चाहिँ हामीले चाहिँ मुवालाई गिफ्ट दिएनौँ है, किनकि मुवाको लागि फोन पनि आइसकेको थियो, ड्रेसहरू जुत्ताहरू सबै थोक आइसकेको थियो नि त। अनि मुवाको लागि केक पनि इजरायलको मम्मीबाटै गरिदिनु भएको थियो, अब डेकोरेसन भनेको त्यहीँ क्याफेबाट गरिदिनु भएको थियो होइन। तर मुवाको लागि हाम्रो तर्फबाट चाहिँ के थियो भनेदेखि मुवाको बर्थडेमा चाहिँ जति पनि त्यो खान्ते पिन्ते खर्च देख्नुभयो नि हजुरहरूले, त्यो खान्ते पिन्ते खर्च चाहिँ ड्याडी र हाम्रो तर्फबाट थियो होइन। त्यो चाहिँ गिफ्ट दिँदा मात्रै खर्च देखिने, नभए मुवाको बर्थडेमा खर्च नगरेको भन्न चाहिँ मिल्दैन साथीहरू, किनभने हामीले अब त्यत्रो खान्ते पिन्तेमा कति खर्च उठ्यो होला हजुरहरूले पनि त्यहाँ देखेर पनि अन्दाज लाउन सक्नुहुन्छ। कति त हामीले खिच्न पनि सक्दैनौँ, सबै थोक त्यहाँ जति खाइयो त्यो सबै थोक खिच्दा खिच्दै त अब राति हुन्थ्यो नि त, एकदम लामो भिडियो हुन्थ्यो। अब एकदमै धेरै सबैजनाले यति मजाले इन्जोय गरेर खाइयो, सबैजनाले यति मजाले इन्जोय गरेर खाइयो, जति बिल उठेको थियो त्यो चाहिँ हाम्रो तर्फबाट थियो, ड्याडी हामीले चाहिँ त्यसलाई चाहिँ पे गरेको थियौँ मिलेर। त्यसरी मिलेर गरौँ भन्ने चाहिँ हाम्रो सल्लाह भएकोले गर्दा हामीले गिफ्ट नगरेको हो साथीहरू, किनभने त्यो गिफ्ट गर्न भन्दा धेरै पैसा यता खर्च हुन्थ्यो खानेकुरामै होइन। त्यही भएर चाहिँ त्यस्तो भएको हो, मिलेर गरे हो। हजुरहरूले पनि बुझ्नु भएन त्यो कुरालाई, कमेन्ट गर्नुभयो, त्यसमा नराम्रो केही भन्न खोजे होइन। जस्ट हामीले चाहिँ गिफ्ट नदिए पनि यता खानेकुरामा हाम्रो खर्च थियो, अरू भनेको सबै हामीलाई बाहिरबाट गरिदिनु भएको थियो। त्यो हजुरहरूले भ्लगमा देखि नै हाल्नुभयो। अनि हिजो गिफ्ट अनबक्सिङ गर्दाखेरि चाहिँ मैले मुवालाई चाहिँ यस्तो भनेको थिएँ, सुड्डी आमालाई त ब्याग बोक्दा सुहाउँदैन हौ साथीहरू, सुड्डी हुनुहुन्छ हाम्रो मुवा भनेको थिएँ। तर मैले मुवालाई सुड्डी भनेको चाहिँ माया गरेर भनेको, एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो कस्तो हेपेर बोलेको मुवालाई सुड्डी भनेर भन्दै हुन्थ्यो। तर म मुवालाई एकदम माया गरेर सुड्डी भन्छु क्या, मलाई माया लाग्यो भने म मुवालाई सुड्डी भन्छु अनि मुवा हाँस्नुहुन्छ क्या। अनि त्यसरी हामी जिस्किरहन्छौँ नि त साथीहरू, जिस्केर बोलिरहेको छौँ। अब त्यही हो, कसै कसैले अब कसैको घरमा त्यसरी बोल्ने चलन हुँदैन, अनि कतिजनालाई त मन पर्दैन नि त, तर त्यस्तो केही पनि होइन। त्यो सुड्डी भनेको चाहिँ मैले मायाले भनेको हो, त्यस्तो हेपेर बोलेको हो भनेर नेगेटिभ चाहिँ नसोच्नु होला साथीहरू होइन। अनि हाम्रो ड्याडी अहिलेसम्म आइपुग्नु भएको छैन ड्युटीबाट। सो म पनि खाना बनाइसकेँ, अब त लगभग लगभग अचार बनाउन बाँकी छ, अनि त्यही भिन्डी पाक्नु बाँकी छ होइन। भिन्डी र आलु चाहिँ मुवालाई एकदम मनपर्छ नि त, त्यही गर्नु बाँकी छ। अनि अर्को कुरा चाहिँ मुवाको बर्थडेमा सोधिराख्नु भएको थियो, दिदीको माइतबाट त कसैलाई देखिनँ त भन्दै हुनुहुन्थ्यो। अब अर्को एउटा कुरा त के हजुरहरूलाई थाहा छँदैछ होइन, मुवा यता मुवा डेडी र उता माइतको मम्मी बाबाको ढोकभेट चाहिँ अहिले फुकाएको छैन, यत्रो वर्ष भइसक्यो, के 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 भएर रोकिरहेको छ। अब यही साल हामी जति सक्दो छिटो फुकाउने भनेर चाहिँ हामीले पहल गरिराखेको छौँ होइन, हामीले भनिरहेको छौँ, सोचि नै रहेको छौँ, केही न केही पूजा लगाएर केही न केही पाठ पढाएर हुन्छ, कसरी हुन्छ ढोकभेट फुकाऊँ भनिरहेको छौँ। अनि अर्को कुरा भाइ बहिनी त आए हुन्थ्यो नि भन्नुभएको थियो, भाइ त अब विदेशमा छ, अब भाइको त आउने कुरै भएन। अब बहिनीलाई त मैले इन्भाइट गरेको थिएँ साथीहरू होइन, बहिनी पनि मसँग अब 2-4 वर्ष भएको थियो बोल्न छोडेको, अब बोल्न थालेको थियो, अहिले अलिअलि बोल्न थालेको थियो। अनि मैले उसलाई इन्भाइट त गरेको थिएँ, तर ऊ आएन होइन। अब किन आएन त्यो म जान्दिनँ, म भ्याउँदिनँ पनि भन्ने उसले भनिराखेको थियो, म भ्याउँदिनँ म आउँदिनँ भनिराखेको थियो। र पनि अब बोलाउने काम मेरो हो होइन, मैले उसलाई बोलाएँ, म दिदी हो, मैले उसलाई निहुरेर भए पनि बहिनी, अब मैले बुवालाई पनि भनेँ बहिनीलाई पठाइदिनु बर्थडेमा, मुवाको बर्थडे छ यस्तो यस्तो छ भने, बुवाले पनि भन्नुभएको अरे, उसले म भ्याउँदिनँ म जाँदिनँ भने अरे। ठिकै छ, उसले अब काम परेर भ्याइन अथवा केही भयो त्यो उसको कुरा हो, मैले मेरो बोलाउनु पर्ने कर्तव्य मैले पुरा गरेको छु, आउने नआउने उसको कुरा थियो होइन। त्यही भएर अब मैले त्यतातिर ध्यान दिइनँ साथीहरू, किनभने अब मैले मेरो काम जे थियो, मैले मेरो कर्तव्य जे थियो, मैले बोलाउने काम हो, मैले बोलाएँ। अब ऊ आएन, तर त्यसमा पनि अब केही छैन, त्यस्तै हो, सबैजनाको आफ्नो काम हुन्छ के हुन्छ होइन। अब कहिले झट्ट भन्ने बित्तिकै हिँड्न पाइँदैन, त्यस्तै हो, त्यो कुरालाई हामीले बुझ्नु पनि पर्छ। सो त्यही हजुरहरूको क्वेसन थियो माइतको कोही पनि देखिनँ भनेर। सो अब छिटै नै मेरो बर्थडेमा चाहिँ अब हजुरहरूले चाहिँ सबैजनालाई देख्न पाउनुहुन्छ भन्ने I hope अब मेरो पनि के भनौँ आश छ होइन। त्यति बेरसम्म हामी केही न केही अब ढोकभेट गरेर हुन्छ कि कसरी हुन्छ, अब किनकि आउने जाने क्रमलाई चाहिँ अलिकति सजिलो बनाऊँ कि भन्ने सोचिराखेकै छौँ। अनि त्यही भएर अब आयुषको बर्थडे त आइ नै सक्यो साथीहरू, आयुषको त अब यही 2-4 दिनमै बर्थडे आइहाल्यो होइन। त्यही भएर अब आयुषको बर्थडेमा त सम्भव भएन, मेरो बर्थडे चाहिँ सबैभन्दा अब लास्टमा आउँछ, नोभेम्बरमा मात्रै हो नि त, कार्तिकमा पर्छ। त्यतिखेरसम्म चाहिँ अब सँगै हुन्छौँ कि भन्ने त्यही हो साथीहरू। अब के हुन्छ त्यतिखेर पनि अब भन्न सक्दिनँ। सो अब ड्याडी आउनुहुन्छ अनि हामी खाना खाने बेला भेटौँला।
ए अब हामी चाहिँ सबैजना भेला भइसक्यौँ। यहाँ आयुषको चाहिँ मुखमा के भयो अरे, यहाँ केही भएको छैन, मासु खाने बेला भएको हो त्यो, केही पनि होइन, त्यही हो।
के भएको छैन यसको,
अनि त्यस पछाडि चाहिँ अब लोकल कुखुरा
मासु त खान्न माने।
नखाने
खाँदैनस्? आज लोकल कुखुरा हो नि, रस खानुपर्छ।
अलि रस हाल्दैन।
खाउनु त खान्नौ,
ल ल ल,
अब यही हो। अब यहाँनिर चाहिँ अब भात खाने हो।
खाँदैन अरे नि त,
सबैभन्दा भात खाने एउटा कुरामा चाहिँ के भने पिरो खोर्सानी चाहिँ पिरो नभेटेर टेन्सन भइरहेछ मलाई,
उहाँ पढ्या
खान आएको भरे कस्तो पिरो छ, बुवा त त्यही खानुहुन्छ।
त्यही खानु पर्ला जस्तो छ। अब त्यो खानुपर्छ तपाईँले। अब यही अचार खाने बेला भयो, त्यो पनि कति 2 वर्ष पोहोर 2 वर्ष भइसक्यो त्यो खोर्सानी चाहिँ नुनमा डुबाएको, त्यति त्यति।
पोहोर बनाएको कहाँ 2 वर्ष पोहोर बनाएको, नुन मात्रै, नुनमा मात्रै डुबाएको बिग्रिँदैन।
अब त्यो 2 वर्ष पुरानो खोर्सानी टिपेर खानुपर्ने भयो।
मुवा कुन
अनि यहाँनिर त्यही हो। अनि अब सबैजना हामी यहाँ छौँ होइन। अनि धेरैजनाको गुनासो, अब छोरा बुहारीले अनि डेडीले अनि त्यहाँबाट अनि दिदीले, हामी परिवारले चाहिँ गिफ्टै दिनौँ अरे मुमालाई, बाहिरकोबाट आयो कस्ता खालको हामी। अब यहाँ मुवा डेडीले भन्नुहुन्छ अब गिफ्ट अब हामीले किन नदिएको भनेर होइन। डेडी हामीले त गिफ्टै दिनौँ अरे नि त मुवालाई त। अनि अब भन्नु त किन नदिनु भएको अरे?
अब त्यो यस्तो छ क्या, परिवारभित्र भएको कुरो होला, हामीले गिफ्ट होइन दिनुभन्दा पनि ठुलो कुरो त्यो कार्यक्रम गर्नु हो। उहाँले दिएको गिफ्ट देखाएको हाम्रो छँदै छैन आन्तरिक कुरो, जति पनि दिएका छौँ नि हामीले सबै कुरो।
होइन, होटलको बिल सबै बुवाले तिर्नु भएको हो।
होइन होइन, मुवाले पनि भन्नुभएको छ है।
बिल होइन, परिवारले तिरेको, बुवाले नभन्नु, परिवारले तिरेको।
परिवारबाट होटलको बिल त सबै हामीले तिरेको।
अब त्यो बिल कति आयो भन्ने कुरो हामी नखोलौँ अहिले, नखोलौँ।
नखोलौँ त्यो।
त यस्ता कुराहरू हामीले गरेका हुन्छौँ क्या।
त्यो त त्यहीँ हेरेरै थाहा पाइहाल्छ नि।
गिफ्टै दिनुपर्छ आफ्नो मान्छेलाई छैन, भोलि बुहारीको बर्थडे आउला, छोराको आउला, नानीको आउला, एकछिन पख न, नबोल न तिमी, म बोलेको बेला
आउला होइन, आउँछ। अब मेरोदेखि खुरु खुरु सबैको आउँछ।
लु मुवा एकछिन, तपाईँलाई मैले हिजो बोल्ने मौका दिएँ नि होइन, तपाईँलाई मैले बोल्ने मौका दिएको थिइनँ हिजो भिडियोमा मजाले बोल्नु भएको छ है।
नबोल क्या। यसरी गिफ्ट भन्ने कुरो होइन, दिन त मन लाग्छ, तर आफूले पनि आन्तरिक कुरा मिलाउन सक्नु पर्यो नि त। आन्तरिक कुरा हामी बिजी थियौँ क्या परिवारै,
हो हो,
जुन चाहिँ नदेखिने गिफ्ट चाहिँ हाम्रो थियो।
खानपिनहरू आउने कस्टमर नदेखिने हाम्रो थियो क्या त्यो कुरो चाहिँ।
हो त्यही हो,
अन्त त्यत्रो म्यानेजमेन्ट एक हप्तादेखि नसुतिकन नहिँडी के नकुदिकन त्यत्तिकै म्यानेजमेन्ट भयो होला त? भएन नि त होइन। अब जे भए पनि आउने अरूले गिफ्ट पठाउनु भयो, अरूले पठाउनु भयो त त्यो त ठिक छ।
होइन, उहाँहरूले पठाउनु भयो जस्तो अब सबैको छ क्या।
एउटा कुरोको गुनासो छ
एकछिन एकछिन पख न, एकछिन म
ए मुवा तपाईँको गुनासो सकियो अब हिजो। ए बुवाको
बुवाको बुवा
बोल्छु, के गुनासो।
गुनासो। ए
रेखा नानीको गुनासो छ। मलाई बुवाले बहिनी भन्नुभयो, मलाई साह्रो मन क्या दुखो भनेर चाहिँ कमेन्ट आएको छ।
बहिनी भन्नुभयो। मुवा ड्याडी भनेपछि त म त छोरी होइन र भन्दैन।
म छोरी हो, मलाई बहिनी भनेर
यस्तो हो त्यो। अब म रेखा बहिनीलाई यहीँबाट होइन रेखा बहिनीलाई
फेरि बहिनी।
बहिनी,
यहीँबाट भन्छु, त्यो बहिनीको शब्द बोल्दै लाँदा शब्दमा त्यो प्रयोग भयो हो, घरको फ्यामिली हो, उहाँ छोरी हो।
तर बहिनी चाहिँ फेरि अझै पनि भन्दै हुनुहुन्छ।
होइन, रेखा बहिनीलाई भनेर त्यो अहिलेको शब्द समेट्यो आउँछ क्या त्यस्तो शब्द।
यसो बुवालाई किन त्यो शब्द आयो भने नि, बुवा बोल्नु भएको छैन रेखा नानीसँग, बुवाले नबोल्नु भएको खास बुवासँग अहिलेसम्म अब खासै भेटाघाटा पनि छैन।
त्यो पनि होला, होइन छोरी हो उहाँ। ल मैले स्वीकार गरेँ,
मसँग त बोली भयो बोलियो होइन, बुवासँग नभएकोले गर्दा नदेखेकाले गर्दा उहाँले छोरी भन्ने शब्द आएन।
मैले त्यो बहिनीलाई सरी माग्दै छोरी है आजदेखि। ल
फेरि
सरी त माग्नु पऱ्यो नि त अब, जे पनि बहिनी भन्ने त्यसरी त होइन, छोरी हो जे भए पनि।
मुवा ड्याडी भनेपछि त
यस्तो नि त, यस्तो हो क्या सानो नानी
मुवा डेडी भनेपछि त भन्नु न भन्नु, म मात्र छैन यहाँ सबै सुन्दै हुनुहुन्छ।
सबै कुरा प्रसङ्ग आउँदै लाँदा कसैलाई बुहारीलाई पनि छोरी भन्नेला, छोरी नै हो यो त, जसो कसैलाई पनि छोरी भन्नेला, त्यो हिसाबले चाहिँ रेखा छोरीलाई चाहिँ मैले बहिनी भनेको छु, त्यसको लागि ल सक्यो। अरू केही छ?
सरी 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 ए फेरि भन्नु,
सरी अघि भनिसकेँ त कति?
भनिसक्नुभयो त, मैले माफी मागेँ भन्नुभयो त।
ल ल फेरि
अनि अर्को कुरा पनि के छ भने सब्सक्राइबरहरूको
माफी मागे होइन, यो शब्द चाहिँ माफी मागेको छोरीसँग होइन, त्यो शब्दलाई फिर्ता लिएको, अब चाहिँ माया बढो भन्ने कुरो चाहिँ सोध्नु, माफीको कुरो आउँदैन यहाँ।
अँ छोरी छोरी अँ आउँदैन हो।
जस बोली चिप्लिएको मात्र हो हिजो।
बोली चिप्लेको हो त्यो।
हिजो बोली चिप्लिएको हो। अब डेललाई पनि अब के बोलौँ के बोलौँ भयो, अप्ठ्यारो
के बोलौँ के बोलौँ हुन्छ नि त।
यसो नि त, अब त्यो बोल्दै लाँदा सबैको समूहमा त्यो आइहाल्यो शब्द कि त्यो सरी।
हुन्छ नि त। तर मुवाले त रेखा छोरी नै भन्नुभयो है,
अँ छोरी नै भन्नुभयो, नानी भन्नु।
अब मुवाले गिफ्ट पाएको सोचेर बोल होला, मैले केही नपाएको, अनि म कुन धुनमा आएको त, त्यो पनि हुन्छ नि त।
मुवाले त अझै पनि भनिरहनु भएको छ।
हल्का रमाइलो होइन ड्याडी?
रमाइलो त के गर्नु अब, थिएन मैले गर्दिनँ।
रमाइलो थिएन त्यतिखेर, त्यतिखेर थिएन, तर पनि बुवाले बहिनी भन्ने शब्द प्रयोग गर्नुभएको छ।
त्यो चाहिँ मुवालाई पनि मन परेन भन्दै हुन्थ्यो बिहान होइन।
बाबा
बुवाले पनि अब बहिनी, अब बिचरा उसले अब बुवा मम्मी भनेपछि छोरी नै भन्नुपर्छ हामीले, हामीलाई छोरीसँग
भन्नुपर्छ होइन, हाम्रो घरकी छोरी हुन्, तर त्यो शब्द
छोरी नै हो।
बोल्दै जाँदा हिजो
प्रयोगमा आउँदाखेरि एउटा पार्टीमा बोल्दाखेरि तिमीलाई पनि हो के छ भन्यो भने त्यस्तो सोध्नु हुँदैन।
बोल्दै जाँदा बहिनीको उसमा
अब त्यो पार्टीको कुरो हो, त्यो बेलामा के बोल्यो के भन्यो, अब भन्नु नि यतिखेर, यो कुरो त सही छ त होइन,
होइन, मुवा डेलले आफ्नो अब त्यो बोल्दै जाँदाखेरि अब मुवा डेललाई पनि के बोलौँ के बोलौँ भयो, त्यो भएको हो।
मैले स्वीकार गरेँ अलिअलि।
तर अबदेखि चाहिँ डेलले पनि त्यसरी बोल्नुहुन्न। त्यो चाहिँ मुवालाई पनि बिहानै मुवा पनि भन्दै हुनुहुन्थ्यो, डेलीले त बहिनी पो भन्नुभएछ त छोरीलाई भन्दै हुनुहुन्थ्यो मुवाले, होइन के कसो?
बुवाले चाहिँ भन्ने नि त, बुवाले पनि अब नानीसँग अलिक गफ भएको नि बुवाको छैन होइन, त्यही भएर देख्नु पनि भएको छैन, त्यही भएर पनि बहिनी
यसो नि त मसँग
खोइ र
सम्बोधन आयो। तर खासमा बुवाले बहिनी होइन छोरी भन्नुपर्छ।
ल
अब अर्को गुनासो पनि के छ भने डेलीसँगै
भन्नु,
अँ सब्सक्राइबरको गुनासो है त्यो चाहिँ।
अब सब्सक्राइबरको गुनासो, मुवाको हातमा पैसा नपर्न साथ डेलीले त अघि कसो के अरे
बुवाले लगिदिनु भयो,
त्यसमा आएको थियो, त्यो कमेन्ट पढ्नु पनि भयो होला सायद, देख्नु पनि भयो होला।
कति धेरै हतार गर्नुभएको बुवाले मुवाको पैसा किन लगिदिनु भएको?
मैले पढेको छुइनँ। ए
लु त्यसको पनि उयो चाहियो अब।
त्यसको उत्तर मैले भर्खर जन्मिएको थिएँ, संरक्षण गर्न बस्छु भनेको थिएँ मैले त्यतिखेर पनि, यहाँहरूलाई याद होला त्यो भिडियो।
के हालिदिनु ड्याडी होल्डिङ?
अनि त्यो भएर अब मुवाले चाहिँ अब हर कुरो गिफ्ट आउँदै गर्दा मैले राखिदिएको मात्रै, त्यो पैसा मलाई चाहिँदैन, उसकै हो,
यस्तो साथीहरू
त्यो पैसा बेलुका बुवाले घरमा आएर वापस मलाई नै दिनुभयो।
उसकै हो।
होइन, यस्तो भयो बुवाले
त्यस्तो होइन,
त्यो पैसा त्यही खर्च भयो नि, त्यो गएन।
होइन, त्यो मलाई त्यो पैसा मलाई दिनुभयो,
त्यो पैसाले भ्याउँछ त, त्यो पैसा यहीँ
ए त्यो
त्यो
छ घरमा।
पैसा नि यस्तो भयो, यहाँ हेर्नु त्यो पैसा के भयो, अब मैले मुवालाई दिन भनेर दिएँ, मुवाले त्यो पैसा चाहिँ अब बोक्नु त बोक्नुहुन्छ तर एकतिर राखिदिनुहुन्छ।
पैसा चलाउनु भएन।
अनि त्यो पैसा चाहिँ डेडले सम्हालिदिनु भएको, बेलुका घर आइसकेपछि मुवालाई नै दिनुभयो।
म एउटा कुरो भन्छु नि, कान्छीले पनि कुनै त्यो गरिब पर्सहरू छोड्यो भने त्यो समेट्ने हो, उसले पैसा भनेर यसको पनि थुत्ने हो, तर मैले त्यो गरेको होइन।
अनि अर्को कुरो त्यो दिन के भयो थाहा छ, मुवाले आफूले बोकेको फोन सुद्धा क्याफेमै छोडेर हिँडिदिनु भयो। अब त्यो फोन डेडी हुनु न थियो भने त्यो फोन हराउँथ्यो, किनभने मुवाले आफ्नो बोकेको फोन त छोडेर हिँड्नु भयो भने त्यो पैसा कहाँ पुग्थ्यो होला लु सोच्नु,
त्यो हराउँछ कि भनेर जतन गरिदिएको
हराउने त थिएन, जेस क्याफेमै रहन्थ्यो डबल।
रहन्थ्यो, मुवाले छोडेर हिँड्नु भयो।
मैले।
हामीले
एकछिन अब नबोला, दर्शकहरूलाई म भन्छु मैले जतन गरेको है, म एउटा गार्जेनको हैसियतले।
अनि समेट्ने त लास्टमा बुवा नै हो नि त।
यसमा अब तपाईँले कमेन्ट गर्नु राम्रो हो, यहाँहरूलाई चाहिँ खुसी लाग्यो।
धन्यवाद।
अरू धन्यवाद।
अब मुवासँग एउटा छ अझै, अब मुमाको एउटा छ, मुवालाई आमा
मेरो पनि
तिमी बस्न खाऊ
भएर त्यस्तो ड्रेस किन लगाउनु भएको?
साडी लगाइदिएको भए हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो,
सुहाएन भन्ने आएको छ
त्यसो चाहिँ नभनिदिनु होला होइन, मेरो पनि रहर हो।
आफ्नो रहर हो नि त।
मलाई साडी लाउन एक त म भन्छु मेरो हात एउटा कमजोरी छ, तपाईँहरूले बारम्बार पनि भन्नुभएको छ होइन, त्यसले गर्दा म साडी लाउन पनि अलि असक्षम नै छु। त्यही भएर म धेरै जसो साडीमा भन्दा सब
यो कुरालाई ल बोल तिमी सक्यौ
साडीभन्दा मलाई चाहिँ भरिसके अरू नै कपडा लाउनलाई पनि मन लाग्छ। हुन त मलाई साडी मनपर्छ,
होइन यस्तो हो, बर्थडेमा साडी नै लाउनुपर्छ भन्ने छैन
त नि पछि खा।
तर
त्यस्तो हो।
अहिलेको जमानामा।
यहाँ सुन्न अब यो कुरालाई म काटेर म छिटो भने, कसैलाई प्रोटेबल लाग्छ कुनै ड्रेसमा भने ड्रेसमा कमेन्ट किन आउँछ, नगरिदिनु होला यहाँहरूले।
होइन ठिकै छ।
ल यो कुरालाई होइन, एक
सबैले होइन, एक दुईजनाले त्यो
ड्रेस त जस्तो लाए पनि हुन्छ बर्थडेमा, त्यो लुगा नराम्रो चाहिँ होइन, त्यो झन् साह्रो
दुईजनाले गर्छन् नि त नि, जस्तो नि हुन्छ नि त। अब
मुवाले आउटर खोलेपछि मात्रै त्यस्तो देखिया हो, तर आउटर लाउँदा त सबैजनाले ओहो कति राम्रो
होइन राम्रो हो।
होइन त्यति
त्यो पनि गर्मी भएर चाहिँ मैले अब धेरै उफ्रेकाले गर्दा गर्मी भयो अनि आउटर खोलेको हो मैले।
सबैले खोल्नु भएको त।
तर त्यतिको लुगा अब पचाउनु पर्छ हामीले पनि होइन, प्रायः त्यस्तो साह्रो ऊ पनि छैन, तर त्यतिको लुगा चाहिँ हामीले पचाउनु पर्छ है अब।
ल सही हो। अब सबैको एन्सर त भेटिहाल्नु होला साथीहरू। अब हाम्रो एन्सर चाहिँ के हो भने अब हामीले यत्रो दिनसम्म म्यानेजमेन्ट गरिराखेका थियौँ, हामीले पनि मेहनत गरि नै रहेछौँ।
अब मेरो बर्थडे होइन।
अब मुवालाई गिफ्ट दिन चाहिँ अब अलिकति दिमागमा पनि आएन, भ्याइएन, दिएन होइन। तर नदिए पनि
फेरि यो कुरालाई मैले अघि काटेँ त कि
आफ्नो तरिकाले गऱ्यौँ।
हामीले गरिराखेका थियौँ क्या। त्यत्रो म्यानेजमेन्ट गर्नु भनेकै ठुलो कुरा हो, कति कुरा गरियो होइन। अब आज निशल कविता यहाँ छौँ र त मुवाको पनि अनुहारमा, मुवाको पनि ओठमा हाँसो आयो त होइन। यो हाँसो त पक्कै निशल कविताबाटै आएको हो, फ्यामिलीकै कारणले आएको हो।
मुवाले त हिजै भनिसक्नुभयो त।
अनि दिदीको पनि गिफ्ट भन्नुहुन्छ। अब दिदी बाहिर बस्नुभएको मान्छेले कसरी गिफ्ट पठाउन सक्नुहुन्छ त होइन?
दिदीको बारेमा थिएन।
होइन हुन त अब आउला सबैले पचाएको ठाउँमा
अनि अब दिदीले पर्सनल खर्च पठाउनु भएको हुन्छ। अब हामीले पर्सनल त आफ्नो तरिकाले गरेको छ। अब दिदीको पर्सनल खर्च, अब हाम्रो सबै कुराहरू अब प्राइभेट घरकै देखाउने भए बाहिरको कुरा किन देखाउने होइन?
त्यही हो,
हिजो चाहिँ हामीले बाहिरको कुरालाई चाहिँ अलिकति प्राथमिकता दिएको हो होइन। अब घरकोलाई चाहिँ अलिकति अब हामी त घरकै मान्छे त हो नि, तर मुवाले अलिअलि गुनासो चाहिँ गर्नुभएको छ भ्लगमा होइन। यिनीहरूले केही पनि दिएनन्, यत्रो कमाए होइन, त्यो पनि हो नि।
तर मुवाको लागि
ल ठिक छ, अब आउने बर्थडे नातिको गिफ्ट म दिन्छु, म होइन मुवाले दिन्छ, त्यो हेर्नु है के
त्यो त अब त्यो त छँदैछ।
ए मुमा र डेरी
गिफ्ट दिन्छ त्यतिखेर। होइन मैले नै योजना गरेको, मुवाले लगाइदिन्छ त्यो दिन मेरो सायद म ड्युटी पनि हुन्छु, राति यही टाइममा भेट होला
के को ड्युटी, ड्याडीको ड्युटी सकेर भयो नि बर्थडे गर्ने नि, ड्युटीको त कुरै छैन।
होइन गरौँला। अब नातिलाई के दिन्छु गिफ्ट अहिले लु घोषणा गर्नु, गिफ्टै देखाउने हो भने त्यो हो क्या
त्यो चाहिँ
होइन अहिले नभनौँ, सरप्राइजै राख्ने हो त्यो।
गिफ्ट नगर्नु।
त्यो नभन्ने
ए यो चाहिँ म खाने होइन गिफ्ट अब हामी दिन्छौँ नि त नातीलाई, सानोलाई दिने त
ए भयो
हो।
सामान सँगै हिँडेको उसलाई किन दिने? अरू दर्शकको के अरे
अब मुमालाई गिफ्टको कुरा हुन्छ, डेरीले यत्रो वर्ष कमाएर सबै खर्च डेरीलाई मुवालाई नै दिएको हुन्छ, मुवा त्यत्तिकै आउनु भयो त।
उसँग पनि छ, तिमीहरूसँग छ, सबैसँग छ।
हाम्रो घरको फ्यामिलीको भनेको हाम्रो गिफ्ट हाम्रो हुन्छ
यस्तो हो,
ए मुवा तपाईँले नबोल्नु है, तपाईँले नै बोलेको कुरा हो, तपाईँ साइलेन्ट बस्नु अहिले।
होइन।
नबोल नि तिमी पख, यो कुरालाई त चुप लाग्यो।
तर त्यसको लागि टाइम लाग्छ, त्यसको लागि टाइम लाग्छ।
मलाई गिफ्टै चाहियो भने ल छोराबुहारीले भोलि देलान्, टन्नै देलान्, तर त्यो गिफ्ट ठुलो कि छोराबुहारी नजिक हुनु ठुलो?
ए दादा दर्शकलाई
एकछिन पख न, नभए दर्शकहरूकै लागि भनेको, उनीहरूले दिइरहेका छन् त सबै कुरो।
अनि के मैले गुनासो गरेँ हो त, दर्शकले गुनासो गरे कि
ए मुवा रेकर्ड छ है,
एकछिन
त?
भिडियो रेकर्ड छ
नबोल नि तिमी। तिमीले हिजो पनि त्यो ब्लगमा, आजको ब्लगमा
होइन, आजको भ्लगमा भन्नुभएको छ।
आजको भ्लगमा
छोराबुहारीले दिएनन् कमाउँछन् यताउता भन्यो, त्यो घरासी कुरो नखोल्नु भन्छु कुनै पनि ब्लगमा गएर।
अघि हेर्नु भएको छ।
अनि मलाई मेरा पनि त दर्शकहरू त आफन्त हुन् नि त, उहाँले सोधेको कुरा त
हो, सबै आफन्त हुन्, छोरा
भन्न
मैले भन्नु पर्दैन त।
बुहारीले टन्नै दिएका छन्।
पाइन्छ, भन्न पाइन्छ, गिफ्ट दिएकै छैन।
त्यसरी बोल्नुभयो।
अब एउटा कुरो छोरीले दिइन, छोरी आफ्नै ठाउँमा बस्छ, छोरो आफ्नै ठाउँमा छ, बुहारी आफ्नै ठाउँमा छन्।
छोरीको गिफ्ट नखोज्नु कि, उसले पर्सनली मलाई एकदम गिफ्ट पठाइरहन्छ, त्यो म हजुरहरूलाई के भन्नु।
एकछिन त्यो यस्तो यस्तो कुरो
अब छोरीको चाहिँ, अब छोराको त हिजो भनिहालेँ मैले।
अब कुरो फेर्न पनि मिल्दैन, अब कुरो फेर्न मिल्दैन।
अब मिल्दैन, त्यो त भएकै कुरा हो।
म अब त्यसैमा अड्किनु, तपाईँ अब त्यसैमा चुप्पा लगाएर बस्नु।
यो एकछिन मैले सकेँ। यो सबै कुरालाई समेटेर अब हामी नाति कहाँ जाउँ। यो जे जस्तो भयो यहाँहरूलाई होइन, अब गर्दै लाँदा कुनै कुरो होइन, मैले पनि गिफ्ट दिनु पर्थ्यो उसलाई, तिमीहरूले पनि दिनु पर्थ्यो। अब यो कुरो आफ्नै ठाउँ छ, छोडिदिउँ। अब नाति कहाँ जाउँ न त, होइन त?
हो ल
सो त्यही हो।
ल
तर
त्यही हो।
होइन त दर्शकहरू।
एउटा कुरा चाहिँ के भन्छु भने साथीहरूले बस अब अलिक महिना वेट गरिदिनु होला, मुवाको लागि आउँदैन आउँदैन, आइसकेपछि एकदम खत्रै गिफ्ट आउँछ, मुवाले नसोचेकै आउँछ।
हो हो
त्यो चाहिँ साथीहरूले पनि सोच्नु भएको हुँदैन कि यस्तो ठुलो सरप्राइज रहेछ नि मुवाको लागि दाइ भाउजूबाट भनेर।
हो हो, आउँछ आउँछ, समय कुर्दै गर्नु। समय अब हामी पनि एक एक स्टेप अगाडि बढ्दैछौँ होइन, नजिकै छ।
नजिकै समय पनि धेरै टाढा छैन।
अब त्यो नजिकै पछि अब आउँछ होइन। अब
तर यहाँ अझै पनि मलाई चित्त बुझेन क्या एउटा कुरो।
के कुरा
घरको गिफ्ट उहाँहरूले खोज्नुभयो, ठिक छ, आफ्नो ठाउँ।
अचार खाने?
एकछिन पर्ख न, खाने तिम्रो जुठो खाँदा अझै माया बढ्छ अरे।
अचार लु लानु,
त्यस कारणले गर्दाखेरि गिफ्ट भन्ने कुरो नि घरमा परिवारलाई दिइँदैन क्या, वास्तविक आशीर्वाद दिइन्छ, त्यो चाहिँ ठुलो कुरो हो। अब तिमीहरूले दिनै पर्छ, मुवालाई अर्को आउने पर्दैन, तिमी घरकै परिवारसँग लोभिने होइन।
दिनु चाहिँ पर्छ है बुवा, त्यस्तो चाहिँ नभन्नु है। किन लोभिँदैन तपाईँले? बुवाले के, म त लोभिन्छु ल, म त बुवाले के दिनुहुन्छ मलाई भनेर चाहिँ
आज त मुवाको सपोर्टमा हुनुहुन्छ सबै दर्शकहरू पनि फेरि।
विचार गर्दै थिएँ म त साँच्चै नै। अब कान्छीले मलाई के दिन्छ भन्दै थिएँ, भरे ताली मात्रै दियो कान्छीले। भाइले के दिन्छ भनेको भाइले पनि त्यही ताली मात्रै दियो। बुवाले के दिनुहुन्छ भनेको ल्याएको गिफ्ट चाहिँ संरक्षण गरिदिनु भयो, त्यति नै हो।
त्यो ताली
अनि
बुवाले हामीले दिने भनेको ताली र माया हो।
दिनु एकछिन पखाइ, एकछिन ताली दिनु, माया दिनु र सपोर्ट दिनु र ठुलो कुरो हो त, होइन त?
अनि हो नि, अनि लु
तिमीलाई गिफ्टै दिएर त्यहीँ छोडिदिएको भए तिमी त्यतै बस्थ्यौ त।
मैले ठुलो गिफ्ट मागेको थिएँ, एउटा फुलकै थुङ्गो मात्रै भए पनि मलाई दिएको म कति खुसी हुन्थेँ। मलाई दिनुभयो, त्यो त के पैसा त लाग्ने थिएन नि।
फुलको थुङ्गो
अब अहिले दिन्छु।
अब नेक्स्ट टाइममा कहाँ अहिले दिन्छु, अब त बितेको
अब फुलकै थुङ्गो दिएको भए पनि हुन्थ्यो त, के त मलाई ठुलै चाहिँदैन त्यो।
होइन, त्यस्तो होइन, त्यस्तो सोच्नु हुँदैन।
ल अब यो यस्तै भयो। अब एउटा कुरा डेलाई सोध्छु कि लगभग अब त्यो बर्थडेमा सबैभन्दा राम्रो रमाइलो तपाईँलाई के लाग्यो त? अब हुन्छ नि त, अब सबै कुराहरू हेर्नुभयो होइन, दर्शकले पनि आफ्नो मन राख्नुभयो, कुन कुरा चाहिँ इम्पोर्टेन्ट लाग्यो दर्शकहरूले पनि भन्नुभयो। अब तपाईँलाई चाहिँ के लाग्यो त? अब तपाईँको अनुभव सुनाउनु, अब हिजोको दिनको त जुन छ नि अनुभव, बर्थडे कस्तो भयो?
म सर्टकटमा जान्छु है, ल 2 मिनटमा सकिदिन्छु।
अँ
यो सब्जी खाऊ त, यो राख्छु।
अँ
त्यो दिन हिजोको बर्थडे राम्रै भयो होइन।
ए नानी दही त छ के छ तिमीलाई?
एकछिन पर्न फेरि नबोल्नु नि है, एकपल्ट भएपछि
ल
नबोल्नु न।
यो 2 मिनटमा सकिहाल्छु त।
ल, सरी सरी सरी।
सबै राम्रो हो। दर्शकहरूलाई म यहाँ होइन, यहाँहरूलाई के भन्छु भने हिजोको सबभन्दा राम्रो मलाई के खुसी लाग्यो, यो मुवा खुसी थियो क्या, अत्यधिक खुसी थियो।
हो हो, त्यो चाहिँ हो।
त्यति खुसी मैले देखेको थिइनँ। त्यही नै हो मलाई। अथवा कसले अब गिफ्ट उहाँहरूले दिनुभयो होइन, हामीले म्यानेजमेन्ट गऱ्यौँ के गऱ्यौँ त्यो आफ्नो ठाउँ, तर मुवा खुसी थियो, त्यही नै खुसी मेरो पनि।
मुवा सबैभन्दा बढी खुसी हुनुको कारण त मुवाले हिजोकै भ्लगमा भनिहाल्नु भने मुवाको जुन सम्मान गर्ने तरिका त्यहाँको त्यो फर्स्ट टाइम थियो,
खुसी थियो।
जन्मेर यो उमेरमा भर्खर यसपालि नै भएको हो।
अब एकछिन पर्ख न, एकछिन कुनै
पहिलोचोटि बर्थडे
लु म एकछिन।
कुनै कार्यक्रम हुँदाखेरि भोलि नानी खुसी भयो भने बर्थडेमा त्यो नै हाम्रो ठुलो कुरो हो।
मनाउनु थियो।
भोलि निश्चलको आयो, कान्छीको आयो, उनीहरू खुसी भयो भने त्यो नै ठुलो कुरो हो हाम्रो।
त्यो पनि हो।
मुवा खुसी थियो, गिफ्ट आफ्नो आफ्नो ठाउँमा छ त्यो। अब मैले दिन सकिनँ, तिमीलाई गिफ्ट त मैले दिइहाल्छु नि, दिइरहेको छु त।
हो, होइन ठिकै छ, मैले एउटा बोल्ने बेला गरेको मात्रै हो।
नानीहरूले पनि दिएका छन्, उनीहरूले दिएका छन्, त्यो होइन, त्यो आफ्नो ठाउँ हो।
हो।
यही नै हो लास्ट भन्यो। मुवा हिजो खुसी थियो, अत्याधिक खुसी। कति 56 होइन,
त्यही
56 इयर्समा पाइला पुग्यो होइन, ट्याके पाइला
56 वर्ष पुगिसक्यो यो। पाइला टेकिछस् तैँले आज, त्यस कारणले यो खुसी भयो कि त्यही नै हो। अहिले मैले तँ भनेर बोलेको हो।
अनि फेरि त्यो खुसी हुनुको पछाडि दौडधुप म्यानेजमेन्ट त हामीले कति दुःख गऱ्यौँ, घाममा कस्तो
तिमीहरूको हो, तिमीहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
होइन।
कुदेर दुःख गऱ्यौँ हामीले होइन?
म भने त जसले जे जे गर्नुभयो होइन, सबैले गरेको छ।
गर्ने त आफ्नै छोरा बुहारीले गरे नि त, उनीहरूलाई
होइन होइन,
गरे गरे
धन्यवाद दिएन,
मात्रै गराउँदा हुन्छ।
दिने हो भने दिए त
जति पनि उहाँ
हामीले म्यानेजमेन्ट गऱ्यौँ, तर यो सबै गर्नुभएको सबैभन्दा ठुलो हात र आँट हिम्मत भनेको दुईजनाले दिनुभएको हो नि त।
उनीहरूले गरे नि त।
हाम्रो इजरायलको मम्मी र रेखा दिदीले सायद सुरुवात नगरेको थियो भने हामी त्यो ठाउँमा गर्ने थिएनौँ, घरमा आँगनमा गर्थ्यौँ होला या कहाँ गर्थ्यौँ होला, त्यो पर्सनल आफ्नो ठाउँमा थियो। तर सबैभन्दा सुरुमा पावर चाहिँ हामीलाई दुवैजनाले दिएकोले गर्दा हिजोको बर्थडे सक्सेस भएको हो कि होइन भन्नु त?
आँट र हिम्मत दिनुभयो।
हो कि होइन भन्नु त डेडी?
अनि बर्थडे स्पेसल बनाउनको लागि चाहिँ सबैभन्दा धेरै मुवालाई अब हुन्छ नि सम्मान दिने, इज्जत दिने
यसलाई पनि बोल्न देऊ न,
ल पूर्वाञ्चललाई पनि केही दुईवटा कुरा राखिदिनु म डेडी।
पूर्वाञ्चलले चाहिँ मुवाको लागि चाहिँ एकदम स्पेसल गरिदिनु भएको।
पूर्वाञ्चल पुरा भन्न नाम पूर्वाञ्चल।
के भन्नु?
Purvanchal bakery and cafe.
Bakery and cafe.
उहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँले त्यो हेर्दा?
त्यो चाहिँ हामीलाई पनि सरप्राइज हो मुवा, त्यसरी हामीलाई पनि थाहा थिएन कि तपाईँहरूलाई सम्मान गर्छौँ
मलाई त राम्रो लाग्यो, खुसी लाग्यो।
त्यही त भन त,
भन्ने चाहिँ हामीलाई पनि थाहा थिएन।
यस्तो हो।
एउटा मन्त्रीको जस्तो सामान मैले पाएको भनेको यसपालि जन्मेर यो उमेरमा यस्तो छ मेरो लागि मन्त्रीको भन्दा कम चाहिँ थिएन, मलाई त्यस्तै लागेको थियो, राम्रो लाग्यो।
अब त्यो कुरामा चाहिँ के अरे दुईजना अघि के
रिया ए
इजरायलको मम्मी सुजाता मम्मी र रेखा
र रेखा छोरी, रेखा छोरीले
रेखा छोरी
सुजाता र रेखा
दिजु।
छोरी।
छोरी, रेखा छोरी, उहाँलाई मेरो धन्यवाद।
छोरी
अनि त्यसपछि यी दुईटालाई है, निश्चल कविता ब्लगलाई।
अब केक कस्तो लाग्यो? केकको अलिकति भन्नु न।
मलाई त एकदम खुसी लाग्यो। केक पनि उहाँ मैले ड्युटी गर्ने ठाउँमा आमामामा त्यो केक कस्तो खालको केक कहाँ बन्छ भन्थ्यो, मैले त त्यो केकको दामै थाहा पाइनँ भन्थेँ।
केक देखेर पनि म ढक भएको केक त
होइन, यस्तो विचार गर्नु फेरि अघिल्लो दिनको भ्लग हेर्नु, जुन त्यो केकको डिजाइन मैले त्यहाँ पूर्वाञ्चल क्याफेको दिदीलाई देखाएँ नि, त्यो दिदी नै छक्क पर्नु भएको क्या, छक्क पर्नु भयो, यस्तो राम्रो डिजाइन तपाईँहरूले कहाँबाट पाउनुभयो भन्नुभयो क्या।
होइन, अहिले दमकसम्म यो एरियामै काटेको थिएन हौ त्यस्तो केक। अर्चना अब त्यत्रो पढेकी, पिएचडी गरेकी अर्चनाले खोजेको खोजेको थियो, केही
यहाँ भिडियो हेरेको त।
अनि होइन यसलाई मिलाउँला।
हुँदैन हेर
अनि त्यो जुन केकको डिजाइन त्यो पूर्वाञ्चल क्याफेमा पनि थिएन क्या त्यो डिजाइन, उहाँहरूले पनि राख्नुभयो। अनि मैले भने यो त इजरायलको मम्मीले चाहिँ केकको डिजाइन यस्तो गर्नु है भनेर चाहिँ पठाउनु भएको थियो, तर त्यो डिजाइन चाहिँ मलाई श्रेया दिदीले पठाउनु भएको हो, यो बनाइदिनु मुवाको लागि भनेर होइन।
होइन। ठिक छ, सबैलाई धन्यवाद। अब कुनै कुनै कुरा होइन, म अन्त्यमा बोलेर काटिहाल्छु। कुनै कुनै कुरामा अब त्यस्तो हुन्छ, अब त्यो उहाँलाई गिफ्ट दिन सकिनछौँ, नेक्स्ट टाइममा दिउँला होइन,
गर्दै जाँदा कोही कोही कुरामा मिस्टेक हुन्छ, तर पनि होइन म गुनासो छैन, सबै म ह्याप्पी छु।
नेक्स्ट टाइममा दिउँला होइन। अब उहाँलाई गिफ्टै 5,000को दिएर मैले के गर्नु, तैँले 10,000को दिएर के गर्नु,
के गर्नु, यहीँ हो, आउने त
के गर्नु,
के गर्नु, घरमै आउने हो।
घरमै हो, के गर्नु,
त्योभन्दा मेजरमेन्ट जसले गऱ्यौँ हामी त्यो ठाउँमा गयौँ, त्यहाँ सबै खुसी भएर हिँड्यो नि, त्यो ठुलो कुरो हो।
सबैजनाले खान्थे पिन्थे मजाले खानुभयो, हामीले त्यही खुसी अर्का खुसी बनाउन सक्यौँ नि त।
रमाइलो रमाइलो।
हिँड्ने बेलामा उनीहरू खुसी गए, त्यही नै हाम्रो गिफ्ट हो उहाँलाई है त।
त्यही हो।
ल अब फोटोको बारेमा अलिकति, फोटो कस्तो लाग्यो?
कस्तो कुन फोटो?
अब
मेरो भाइले
कुन फोटो?
मामाको गिफ्ट त
मामाको गिफ्ट फोटो,
ए रेवसको,
त्यो पनि
रेवत मामाको।
ठिक छ, धन्यवाद। त्यही भयो, सर्टकटमा त्यही हो रेवतलाई।
सर्टकटमा जस म त्यो फोटो देख्दा पनि एकदम भएको राम्रो लाग्यो।
जस ल ल लगभग
होइन, उसले सम्झना बिर्सन ल्यायो अब रेवतले, ठिक छ, खुसी छ, राम्रो छ।
जस ल सबै कुरा बुझिहाल्नु होला।
सबै राम्रो छ,
आजको भिडियोमा लगभग अब हामीले धेरै कुरा भन्यौँ र धेरै कुराहरू पनि निकाल्यौँ।
धेरै नै सरप्राइज, धेरै नै ह्याप्पी।
अब आउने भोलिको भ्लग फेरि स्पेसल सरप्राइज छ। भोलि सायद अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, भोलि पनि हाम्रो स्पेसल एउटा कार्यक्रम छ।
भोलिको भ्लग छुट्याउनु भएन भने मात्रै थाहा पाउनु।
अनि भोलिको भ्लगमा चाहिँ अब हामी मुमा, कान्छी, म लगायत डेडी सबैजना हुन्छौँ र अनि भोलि अब टाइम मिलाएर भ्लग निकाल्छौँ, कतिखेर टाइम हुन्छ त्यसको भ्लग चाहिँ हेर्नु होला भन्दै अब आज भिडियो पनि इन्ड गर्न चाहन्छु होइन। त्यही हो, अब रेखा दिदी अनि इजरायलको मम्मी उहाँहरू लगायत सबैजनालाई धेरै धेरै शुभकामना होइन भन्दै यत्रो बर्थडे गर्नलाई तपाईँहरूले आँट र हिम्मत दिनुभयो, त्यो नै ठुलो कुरा हो। मुवाको बर्थडे सक्सेस मनाउनुको मुख्य पछाडिको राज भनेको तपाईँहरू दुईजना नै हो भन्दै
पहिलोचोटि मनाइयो, पहिलोचोटि नै मुवालाई यति धेरै खुसी मिल्छ भन्ने हामीले सोचेका पनि थिएनौँ होइन। जे होस् एकदमै हुन्छ नि बब्बाले रमाइलो भयो क्या यसपालि मुवा।
अब त्यही हो, आउने दिनमा अब मुवालाई आजको हिजोको दिनमा मन्त्री हुनुभयो, आउने दिनमा राजामा राख्न पाइयोस्, त्यति नै हो होइन कि कसो हो?
रानी हो, रानीमा।
होइन, जस रमाइलो लाग्यो मलाई भन न, त्यस्तै सम्मान जस्तो भयो नि त मलाई, त्यत्तिकैमा म पुगेँ जस्तो चाहिँ मलाई भयो क्या। म कस्तो कति आनन्द र यति खुसी भएँ म त्यो।
ल भन्दै आजलाई यति नै इन्ड गर्न चाहन्छु। ल daddy bye bye
bye bye, नमस्कार, good night.
ल।
bye bye. अनि बाँकी रहेको अब भोलि नै कुरा गर्छौँ होइन कान्छी? ल बाई बाई।
हस्, अहिले बाई बाई।
ल।